श्रीमन्नारायण। राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीशाय मङ्गलम। अहिले हामी हजुरहरू यहाँ तारकेश्वर नगरपालिका काठमाडौँको उत्तर भेग बद्रीनारायण भगवानको प्राङ्गण, रामेश्वरम भगवानको प्राङ्गण, अब बन्दै गरेको द्वारका र जगन्नाथ धामको प्राङ्गणमा हुनुहुन्छ। हामी हिन्दूहरू नेपालमा करिब 94% ओमकार परिवार छौँ भन्ने छ। त्यस कारणले सबैले आफ्नो जीवनकालमा एकपटक चार धामको दर्शन गर्न अवश्य इच्छा हुन्छ। त्यही भएर हामी भारतको विभिन्न क्षेत्रमा भएको, उत्तराखण्डमा भएको, त्यसपछि गुजरातमा भएको, तमिलनाडुमा भएको, उडिसामा भएको चार धाममा जाने बडा ठुलो इच्छा हुन्छ। त्यस कारणले क्यों न हामी नेपालको एकै ठाउँमा चारै धामको दर्शन गरेर आफूलाई पुण्यभागी बन्नुपर्छ भन्ने भावनाले देशको आन्तरिक पर्यटन पनि बच्यो। देशको लगभग 33-34 अर्ब पैसा बाहिरिँदो रहेछ त्यो भारतको तीर्थाटनको लागि। त्यस कारणले त्यो पनि देशमा नै रह्यो भन्नको लागि हामी 2075 सालमा बद्रीनारायण भगवानको प्रतिष्ठा भयो। त्यसको अहिले यही 2082 सालमा रामेश्वरम मन्दिरको प्रतिष्ठा सम्पन्न भयो। अब जगन्नाथ र द्वारका चाहिँ नि निर्माणाधीन छ। त्यस कारणले यहाँ हजारौँ हजार भक्तहरू आउनुहुन्छ। अहिले साउन महिना चलिरहेको छ, यो बेला त झन् धेरै नै भक्तहरूको चाहिँ आगमन छ।